नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। जनैपूर्णिमामा किन र कसरी श्रावणीस्नान गरिन्छ, यसैगरी यस दिन ऋषि तर्पणका साथसाथै रक्षासूत्र बाँध्नुको शास्त्रीय कारण के हो, श्रावणीस्नान गर्ने विधि विधानका साथसाथै जनै पूर्णिमाका धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक विषयवस्तुको चर्चा गर्न उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी रक्षाबन्धन किन बाँध्नुपर्छ, यसैगरी श्रावणमा विशेषतः पुरुषहरूले श्रावण शुक्ल पूर्णिमामा किन स्नान गर्नुपर्छ, श्रावणी स्नान किन गर्नुपर्दछ र यज्ञोपवीत अर्थात् जनैको धारण किन गरिन्छ भन्ने विषयमा आज विशेष प्रस्तुति प्रदान गर्नेछु। आरम्भ गरौँ परिचयबाट। श्रावण शुक्ल पूर्णिमाको दिनलाई ऋषि तर्पणी अर्थात् जनैपूर्णिमा भनिन्छ। यस दिन श्रावणी स्नान, तर्पण, सप्तर्षि पूजन, यज्ञोपवीत अर्थात् जनैको पूजा, रक्षाबन्धनको पूजन एवं धारण गर्ने शास्त्रीय विधि विधान रहेको छ। याज्ञवल्क्य ऋषिले ब्रह्म अर्थात् सूर्यबाट वेद प्राप्त गरेको दिन पनि यही जनै पूर्णिमाको दिन हो। आर्ष परम्पराको विशिष्ट पर्व ऋषि तर्पणी अर्थात् जनैपूर्णिमा अथवा रक्षाबन्धन हो। यस दिन श्रावणी स्नान, ऋषि तर्पण, अरुन्धती सहित सप्तर्षिको पूजन, यज्ञोपवीत पूजन र धारणका कार्यहरू विशेष रूपमा हुने गर्दछन्। वर्ष दिनभरि भए गरेका ज्ञात अज्ञात पापजन्य कर्मको प्रायश्चित्त गर्ने कार्यस्वरूप श्रावणी स्नान गरिन्छ। विशेष गरी पुरुषहरूले यस अवसरमा विधि विधानपूर्वक श्रावणी स्नान गर्ने विधि विधान रहेको छ। यसैगरी महिलाले ऋषि पञ्चमीका दिन जुन स्नान गर्दछन् सोही स्नान पुरुषहरूले ऋषि तर्पणी अर्थात् जनै पूर्णिमाका दिन गर्नुपर्दछ। शरीर र चित्त दुवैलाई निर्मलीकरण गरी शुद्ध बन्ने एक प्रकारको उपक्रम भनेको श्रावणी स्नान हो। उक्त पवित्रताको कवच स्वरूप यज्ञोपवीत अर्थात् जनैको धारण गरिन्छ र यसका साथसाथै रक्षाबन्धन पनि बाँध्ने शास्त्रीय विधि विधान रहेको छ, जसको कुरा अर्थात् धर्मसिन्धु, निर्णय सिन्धु, व्रतराज आदि गरिएका धर्मशास्त्रहरूमा रक्षाबन्धनको विधि विधान, जनैको अभिमन्त्रण गर्ने विधि विधानका साथसाथै श्रावणी स्नान गर्ने विधिको पनि चर्चा गरिएको छ। अब चर्चा गरौँ श्रावणी स्नान भनेको के हो त। श्रावण महिनामा गरिने विशेष स्नान अथवा नुहाउने कार्य नै वास्तवमा श्रावणी स्नान हो। यो स्नान विशेषतः पुरुषको विशेष कर्म अन्तर्गत पर्दछ। वर्ष दिनसम्म भए गरेका ज्ञात अज्ञात पापजन्य कर्मको प्रायश्चित्त स्वरूप विशेष महासंकल्पको उच्चारण गरेर स्नान गर्नुपर्दछ। यसरी गरिने स्नान पनि विशेष विधि विधानले समेटिएको छ। विधिपूर्वक गरिएको स्नान नै हाम्रो पापजन्य कर्मको प्रायश्चित्त स्वरूप रहने गर्दछ। श्रावण शुक्ल पूर्णिमाका दिन प्रातकालीन शौचादि कर्म गरी तीर्थ अथवा नदी तलाउमा गई विशेष महासंकल्पको उच्चारण गर्नुपर्दछ। यसपछि स्नान संकल्प महासंकल्पको उच्चारण पश्चात गंगा माताको प्रार्थना हुने गर्दछ। वरुणादि 33 कोटी देवताहरूको पनि स्मरण यस समयमा गर्नुपर्दछ। संकल्प पश्चात नदी वा तलाउको किनारमा गई जललाई सर्वप्रथम अभिमन्त्रण गर्नुपर्दछ। यसपछि पानीलाई आफ्नो अनुकूल बनाएर जलाञ्जली अर्पण गरिन्छ। यसपछि मृत्तिका अर्थात् माटोको शरीरमा लेपन गरी स्नान गर्नुपर्दछ। यसरी माटो शरीरमा लेपन गर्ने पनि विशेष विधि विधान रहेको छ। शुद्ध माटोलाई सर्वप्रथम 3 भागमा विभाजित गर्नुपर्दछ। पहिलो भाग माटो बायाँ हातले शरीरको नाभिभन्दा तल्लो अर्थात् कम्मरको प्रदेशमा लेपन गर्नुपर्दछ।
यसपछि हात धोएर पुनः अर्को भाग माटो दायाँ हातले ओम अश्वक्रान्ते रथक्रान्ते भन्ने मन्त्रले अभिमन्त्रण गरेर शरीरको वस्ती, तिघ्रा, पिँडुला, खुट्टा आदिमा लेपन गर्नुपर्दछ। यसपछि फेरि पुनः हात धोएर माटोको तेस्रो भाग ओम इदं विष्णोर्विचक्रमे त्रेधा निदधे पदम्मा भन्ने मन्त्रको उच्चारण गरी दायाँ हातले निधारदेखि नाभिसम्म लेपन गर्नुपर्दछ भने बायाँ हातले नाभिभन्दा तलको भागमा उक्त माटो लेपन गर्नुपर्दछ। यसरी माटो शरीरमा लेपन गरिसकेपछि पुनः जलले स्नान गर्नुपर्दछ। यसरी शरीरमा माटो लगाएर स्नान गरिसकेपछि दोस्रो अर्को उपक्रममा आउँछ गाईको गोबर शरीरमा लगाई गोबरले स्नान गर्ने, जसले सम्पूर्ण शरीरका मलहरूलाई नाश गर्नुका साथसाथै रोग प्रतिरोधात्मक क्षमता पनि प्रदान गर्दछ भनेर बताइएको छ, जसलाई गोमय स्नान पनि भनिन्छ। माटोले स्नान गराउने कार्यलाई मृत्तिका स्नान भनिन्छ भने गाईको गोबरले स्नान गर्ने कार्यलाई गोमय स्नान भनिन्छ। गोमय अर्थात् गाईको गोबरले स्नान पनि जसरी माटोले स्नान गरिन्छ त्यसै गरी तीन भाग लगाएर प्रत्येक भागले विभिन्न मन्त्रको उच्चारण गरेर शरीरका विभिन्न स्थानमा लेपन गर्दै स्नान गर्नुपर्दछ। यसपछि शरीरमा भस्म लेपन गरी स्नान गर्नुपर्ने शास्त्रीय विधि विधान रहेको छ। सर्वप्रथम ओम अग्निरीति भस्म वायुरीति भस्म भन्ने मन्त्रले भस्मलाई अभिमन्त्रण गर्नुपर्दछ। भस्म भनेको खरानी विशेष नै हो। यसरी भस्म अभिमन्त्रण गरिसकेपछि निधार आदि अङ्गहरूमा लेपन गरेर कुम्भ मुद्रा अर्थात् नाक थुनेर डुबुल्की मार्ने, 8 पटक डुबुल्की मार्नुपर्ने शास्त्रीय विधान रहेको छ। भस्म लेपन र भस्म लेपन पछिको स्नानले शरीरलाई शुद्ध बनाउने धार्मिक मान्यता रहेको छ। यसरी भस्मले स्नान गरिसकेपछि कुशले शरीरमा मार्जन गर्नुपर्दछ। कुश जलले शरीरमा मार्जन गर्ने कामलाई दर्भ मार्जन भनिन्छ। दर्भ भनेको कुश हो। कुशको टुप्पाले जल शरीरमा सेचन गर्नुपर्दछ। शरीरका प्रत्येक अङ्गमा कुश जलले मार्जन गर्नुपर्ने विधान रहेको छ। यसपछि अपामार्गले मार्जन गर्नुपर्दछ। अपामार्ग भनेको दत्तिउन हो, जसले पनि शरीरका प्रत्येक अङ्गमा मार्जन गरिन्छ र शुद्ध पार्ने काम हुने गर्दछ। यसपछि दुबोले मार्जन गर्नुपर्छ, अर्थात् भनौँ दुबो र जल शरीरमा सेचन गर्नुपर्दछ, जसलाई दुर्वा मार्जन भनेर बताइएको छ, जसले सम्पूर्ण हाम्रा पाप कर्महरू नष्ट भएर जान्छन् भन्ने कुरा पनि उल्लेख गरिएको छ। यसरी स्नान गरिसकेपछि अजुलीमा पानी लिई नाकमा छुवाई फ्याँक्ने कार्य हुने गर्दछ। आफ्ना सम्पूर्ण पाप नष्ट हुन् भनेर यसरी अजुलीमा पानी लिएर नाकमा छुवाई फ्याँक्ने कार्य हुने गर्दछ। यसरी सम्पूर्ण स्नानको कर्म गरिसकेपछि स्नानाङ्ग तर्पण, स्नान गरिसकेपछि गर्नुपर्ने विशेष तर्पण गर्नुपर्दछ। यसरी सम्पूर्ण स्नान आदि कर्म गरिसकेपछि निधारमा चन्दन लेपन गरेर सूर्य भगवानको विनियोगपूर्वक वैदिक सूक्तद्वारा आराधना गर्नुपर्दछ। सर्वप्रथम श्रावणी स्नान हुने गर्दछ र श्रावणी स्नान गरिसकेपछि सप्तर्षिहरूको विधि विधानपूर्वक अरुन्धती सहित सप्तर्षिहरूको पूजा, यज्ञोपवीत अर्थात् जनैको पूजा र रक्षाबन्धनको पूजा हुने गर्दछ। विशेष प्रकारले सप्तर्षिहरूको आह्वान गर्नुपर्दछ। यसपछि अरुन्धती सहित सप्तर्षिको विधि विधानपूर्वक पूजा गरिसकेपछि जनैका प्रत्येक ग्रन्थीहरूको पूजा हुने कार्य हुन्छ। वैदिक मन्त्रहरूद्वारा वैदिक सूक्तहरूसहित प्रत्येक जनैका प्रत्येक तन्तुहरूको पूजा गर्ने विधि विधान रहेको छ। जनैका प्रत्येक तन्तुहरूमा भिन्न भिन्न देवताहरूको आह्वान एवं पूजन गर्नुपर्दछ। 96वटा धागोले बनेको जनैको आफ्नै महिमा रहेको छ।
सत्मार्गमा लाग्न अभिप्रेरित गर्ने जनैमा ब्रह्मा, विष्णु, महेशका साथसाथै गायत्री, सावित्री र सरस्वतीको आविर्भाव गरिएको हुन्छ। यस कारणले पनि जनैमा 6वटा डोरा हुने गर्दछन्। 6वटा डोरामा ब्रह्मा, विष्णु, प्रजापति, गायत्री, सावित्री र सरस्वतीका प्रतिरूप मान्ने गरिन्छ। यज्ञोपवीत अर्थात् जनैको पूजन पश्चात रक्षाबन्धनको पूजा गर्नुपर्दछ। रक्षाबन्धनका पनि पूजा गर्ने विशेष मन्त्रहरू, वैदिक मन्त्रहरू रहेका छन्, जसको पूजन र वैदिक सूक्तहरूको पाठ पनि विशेष रूपमा यस अवसरमा गर्नुपर्दछ। यसरी सम्पूर्ण ग्रन्थीको पूजन, यज्ञोपवीतको पूजन गरिसकेपछि विधि विधानपूर्वक यज्ञोपवीत अर्थात् जनैको अभिमन्त्रण गरी गायत्रीको जप गरी यज्ञोपवीत अर्थात् जनै शरीरमा धारण गर्नुपर्दछ। अर्थात् नयाँ जनै पुनः पुरानो जनैलाई त्यागेर नयाँ जनै धारण गर्नुपर्ने विधान रहेको छ। यसरी विशेष गरी अभिमन्त्रण गरेर तयार गरिएको जनै वर्ष दिनसम्मका लागि अभिमन्त्रित रहन्छन्। जति पनि हामीले जनै अभिमन्त्रण गर्छौँ, यी अभिमन्त्रण गरिएका जनैको शक्ति एक वर्षसम्म रहन्छ र पुनः फेरि अर्को वर्ष ती जनै धारण गर्नु हुँदैन र यदि गरिन्छ भने अभिमन्त्रणपूर्वक नै गर्नुपर्दछ। अभिमन्त्रण नगरेको जनै पनि लगाउनु हुँदैन भनेर बताइएको छ। यसैगरी सूतक मृतक परेको समयमा सूतक र मृतक सकिसकेपछि, हामीलाई आसोज सकिसकेपछि जनै पुनः अर्को फेर्नु पर्दछ। सामान्यतया एकपटक लगाएको जनै हामीलाई 3 महिनासम्मका लागि काम गर्दछ। अर्थात् भनौँ 3 महिनासम्म लागिसकेपछि अर्को जनै फेर्नुपर्ने शास्त्रीय विधिविधान रहेको छ। यज्ञोपवीत अर्थात् जनै धारण गर्दाखेरि निम्न मन्त्रको उच्चारण गर्नुपर्छ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजा। यसरी मन्त्रपूर्वक यज्ञोपवीत अर्थात् जनै धारण गरिसकेपछि पुरानो जनैलाई पवित्र स्थानमा सेलाउनु पर्ने शास्त्रीय विधिविधान रहेको छ। एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् तत्परित्यागो गच्छ सूत्र यथा सुखम। अर्थात् यति दिनसम्म मैले ब्रह्मरूप जनै धारण गरेँ, जीर्ण भएको कारणले म अब सेलाउँदैछु भनेर यसरी यहाँ प्रार्थना गर्नुपर्दछ र जनैलाई, पुरानो जनैलाई पवित्र स्थानमा सेलाउनु पर्ने शास्त्रीय विधिविधान रहेको छ। यसरी यज्ञोपवीत धारण गरिसकेपछि रक्षासूत्र अर्थात् रक्षाबन्धन गर्नुपर्ने विधिविधान रहेको छ। यसरी रक्षाबन्धन गर्दाखेरि येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षेमा चलमा चल भन्ने मन्त्रको अभिमन्त्रण अर्थात् उच्चारण गर्नुपर्दछ। यसरी श्रावणी स्नान गर्नाले, यज्ञोपवीत धारण एवं रक्षाबन्धनको धारण गर्नाले वर्ष दिनसम्म भए गरेका पापजन्य कर्महरू नष्ट भई पुण्यको उदय प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यसैगरी यस अवसरमा गेडागुडी भिजाएर टुसा उमारी बनाइएको क्वाटी खाने चलन पनि रहेको छ। यसका साथसाथै दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको आयु, आरोग्य र ऐश्वर्यको कामना गरी रक्षा सूत्र स्वरूप राखी बाँधिदिने चलन पनि हाम्रो समाजमा विद्यमान रहेको छ। हामी संस्कृतिमा धनी छौँ। हाम्रा चाडपर्व वेदबाट अनुप्राणित छन्। वैदिक विषयवस्तु नै अर्थात् वेदले निर्देशन गरेका कार्य नै हाम्रा धार्मिक चाडपर्वहरू हुन्। यस कारणले गर्दा पनि धार्मिक चाडपर्वहरूको विशेष महिमा रहेको छ। यसमा पनि शरीरलाई शुद्ध बनाउनका निम्ति स्नान र शरीरमा रक्षा कवच स्वरूप धारण गर्नका निम्ति यज्ञोपवीत एवं रक्षाबन्धनको विशेष महिमा रहेको कुरा आजका लागि यति नै। तपाईलाई प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमन्।